बागलुङको तमानखोला गाउँपालिकाले पर्यटकीय क्षेत्र सोले डाँडामा जडीबुटी पार्क निर्माण गरेको छ। जडीबुटी खेतीका लागि उपयुक्त रहेको हुँदा गाउँपालिकाले सोले डाँडाको 7 रोपनी क्षेत्रफलमा जडीबुटीको बिरुवा लगाएको छ। प्राकृतिक सुन्दरताले भरिएको सोले डाँडामा गाउँपालिकाले पर्यटकीय पूर्वाधारसँगै जडीबुटीको अनुसन्धान र पर्यटक आकर्षण गर्नका लागि पार्क बनाएको तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढामगरले बताए। समुद्री सतहदेखि करिब 2630 मिटरको उचाइमा रहेको सोले डाँडामा जडीबुटी राम्रो उत्पादन हुने उनको भनाइ छ। गाउँपालिकाले अघिल्लो वर्षदेखि पार्कमा विभिन्न प्रजातिको जडीबुटीका बिरुवा लगाएको अध्यक्ष बुढामगरले बताए। गाउँपालिकाले सोले डाँडा छेउको जङ्गलमा तारबार लगाएर पार्क निर्माण गरी चिराइतो, अश्वगन्धा लगायतका विभिन्न प्रजातिका जडीबुटीका बिरुवा लगाएको छ।
जडीबुटी पार्क बनाएका छौँ। जडीबुटी पार्क भनेको कम्तीमा नि यो वातावरणमा हुने जडीबुटीहरूलाई एउटा एकै ठाउँमा यहाँ हुने सटुवाहरू, अश्वगन्धाहरू, यहाँ चाहिँ चिराइतोहरू लगायतका चिजहरू यही ठाउँमा चाहिँ देख्न पाइने, हेर्न पाइने भोलि चाहिँ यो ठाउँलाई विद्यार्थीहरूलाई कोही जडीबुटी सम्बन्धी ज्ञान लिनको लागि, अध्ययन गर्न, अनुसन्धान गर्नको लागि पनि एउटा चाहिँ रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने हिसाबले यो पार्कको रूपमा चाहिँ हामीले जडीबुटी बगैँचाको रूपमा विकास गर्न खोजेको। केही लगानी चाहिँ यहाँ भएको छ। केही जडीबुटीहरू हामीले चाहिँ यहाँ 6-7 लाख रुपियाँ लगानी भएको छ गाउँपालिकाको यो जडीबुटी पार्कको लागि।
कति यति लगानी गर्नु छ? कति क्षेत्रफल छ यसमा चाहिँ र के के लगाउनु भएको छ?
यसको झन्डै चाहिँ 8-10 रोपनी चाहिँ जग्गामा हामीले कभरेज चाहिँ गरेका चाहिँ छौँ। यसमा चाहिँ हामीले सटुवा, अश्वगन्धो, चिराइतोहरू लगायतका चिजहरू यहाँ हामीले लगाएका चाहिँ छौँ होइन। यसलाई अलिक व्यवस्थित गर्नुपर्ने चाहिँ छ।
गाउँपालिकाले जडीबुटी पार्कका लागि हालसम्म करिब रु 7 लाख बढी रकम खर्च गरिसकेको छ। पछिल्लो समय सोले डाँडामा दैनिक सयौं पर्यटक आउने गरेका छन्। गाउँपालिकाले पर्यटन पूर्वाधारसहित शहीद पार्क लगायतका पूर्वाधार निर्माणसँगै जडीबुटी पार्क बनाएपछि टाढा टाढाबाट अध्ययन अवलोकन गर्न आउनेको सङ्ख्या समेत बढ्न थालेको छ।